आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। सरकारले 2074 वैशाख 31 को लागि स्थानीय तहको निर्वाचनको मिति तय गरेको छ। विशेष गरी मधेसी मोर्चाले यसको विरोध गर्दै आन्दोलनको कार्यक्रम सुरु गरे। स्थानीय निकायको निर्वाचन नभएको करिब 2 दशक भइसकेको छ। लामो समयसम्म स्थानीय सरकारको अभावका कारण तल्लो तहमा भ्रष्टाचार संस्थागत पुगेको छ भने जनताबाट दुःख पाइरहेका छन्। राजनीतिक मुद्दामा राजनीतिक दलहरूले एक खालको सकेसम्म सहमति गर्नु र विषयमा सहमति गर्न नसके संसदीय प्रक्रियाबाट त्यसलाई टुङ्ग्याउनु लोकतन्त्रको न्यूनतम मर्यादा र पद्धति हो। तर राजनीतिक दलहरू आफ्ना सम्पूर्ण मागहरू केवल सडकबाटै पुरा गर्न चाहिरहेका छन्। अर्कोतिर सरकारी पक्ष भने दुवैलाई मिलाउनुभन्दा पनि एकातिर अकर्मण्यतामा फसे जस्तो देखिन्छ। के संसदभित्रबाट गणितको खेल हुने र के सडकबाट मात्रै जनताका मागहरू सम्बोधन गरिनुपर्ने, यो खालको अतिवादको मध्यबिन्दु के हुन सक्छ? दलहरूले राष्ट्र र जनतालाई बीचमा राखेर सहमतिको बिन्दु खोज्न सक्छन् कि सक्दैनन्? आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय मधेस समाजवादी पार्टीका महासचिव एवं प्रवक्ता केशव झा र नेकपा एमालेका नेता एवं सांसद रामवीर मानन्धर। स्वागत छ कार्यक्रममा दुवैजनालाई।
धन्यवाद।
धन्यवाद।
केशवजी, अब फेरि आन्दोलनको कार्यक्रम घोषणा हो होइन? तपाईँहरू लोकतन्त्रलाई मान्नुहुन्छ, संसदीय पद्धति र मर्यादालाई मान्ने भन्नुहुन्छ, निर्वाचनको मिति घोषणा गरेकै साँझ मसाल जुलुस निकाल्नुहुन्छ, यो गरे कि?
अब यहाँले भने जस्तै लोकतन्त्रमा जनमत प्रकट हुने दुईटा माध्यम छ। एउटा त निर्वाचनमै भाग लिएपछि कसको पक्षमा कति जनमत छ त्यो देखिन्छ। अर्को चाहिँ सडक सङ्घर्ष पनि जनमतै देखाउने ठाउँ हो। र त्यो निर्वाचनमा भाग लिँदा त्यहाँ त केही दायाँ बायाँ पनि हुनसक्छ, तर यहाँ त प्रत्यक्ष रूपमा तपाईँको पक्षमा जनमत देखिन्छ र जुन जनमत यहाँ दायाँ बायाँ हुँदैन।
यहाँ चाहिँ दायाँ बायाँ हुँदैन, आफ्नो कन्ट्रोलबाट बाहिर गएको छ, पटक पटक आन्दोलन, जनताको मृत्यु भएको छ होइन? यो चाहिँ दायाँ बायाँभित्र पर्दैन तपाईँहरूको परिभाषामा।
होइन, मैले उपस्थितिको कुरा गर्दै थिएँ, जनमत दर्शाउने कुरा गरिरहेको थिएँ कि तपाईँको मागको पक्षमा कति जनमत छ भन्ने कुरा प्रष्ट रूपमा देखिने आँखाले, यो कुनै अदृश्य रूपमा हेर्नु पर्दैन।
त्यही त सडकमा जति जनमत देखे पनि त्यो वैधानिक तवरबाट त्यो जनमतले मागेको कुरालाई एउटा संस्थागत गर्ने ठाउँ भनेको संसद हो नि त, एउटा वैधानिक पद्धति त हुन्छ नि त लोकतन्त्रमा होइन? त्यसलाई स्वीकार्नु पर्ला नि त।
अनि त्यो त स्वीकार्ने हो। त्यो त हामी त सबभन्दा बढी निर्वाचनको विरोध गरेको होइन।
अनि निर्वाचनको यतिखेर किन विरोध गरे तपाईँहरूले?
हामीले यो संविधान अधुरो छ, अपुरो छ, यसले सबैको भावना समेटेको छैन, त्यो समेटौँ र त्यसपछि त्यो संविधान तहत निर्वाचनमा भाग लिउँला भनेको हो, होइन?
त्यही त, यो भावना त काङ्ग्रेसले भनिरहेको छ, हाम्रो पनि समेटिया छैन, हामीले हाम्रो घोषणापत्रको कुरा नै संविधानमा राख्न सकेनौँ, एमाले त्यही भनिराखेको छ, माओवादीले त्यही भनिराखेको छ, नोट अफ डिसेन्टको कुरा गर्दैछ, अनि तपाईँहरू मात्रै सडकबाटै सबै कुरो टुङ्ग्याउनु पर्छ भन्ने पनि कहीँ हुन्छ?
उहाँहरूको त केही केही राख्या होला र बाँकी चाहिँ होला केही। हाम्रो त हामीलाई त सिधै बाइकट गरेर, हामीलाई एक्सक्लुजनमा पारेर, हामीलाई सिधै बाहिर गरेर चाहिँ मूलभूत कुराहरूमा एकदम बेइमानी भएको छ, विभेद भएको छ।
केही पनि राखेन तपाईँहरूको चाहिँ। जस्तो जस्तो
जस्तै अब यो सबभन्दा पहिले त एउटा नागरिकले के के कुरा खोज्छ, होइन? नागरिकलाई के के चाहिन्छ, मौलिक हकका कुरा गरौँ, होइन? प्रत्यक्ष रूपमा उसको पहिचानका कुरा गरौँ, होइन? उसँग अब जुन संविधानमा अमूर्त गरेकै छैन, सुन्नुहोस् न,
अमूर्त कुरा गर्नुभयो क्या तपाईँले? मौलिक हकमा मधेसीलाई विभेद कहीँ गरिरहेछ? मधेसी भएकै आधारमा चाहिँ यो विभेद गरिन्छ भन्ने छ मौलिक हकमा?
मैले त्यही भन्दैछु त, मैले भन्दैछु यहाँलाई कि सबभन्दा ठुलो कुरा के हुन्छ भने मान्छेको पहिचान हुन्छ कि पहिचान मेटाइएको छ, मेटाइएको छ।
कसरी मेटाइएको छ?
अब यहाँ यो म यही भन्दैछु, यो संविधानले खस र आर्य बाहेक यो देशमा जति पनि जात जाति छन् सबको पहिचानलाई मेटाइदिएको छ।
कसरी भने मैले त कसरी प्रश्न सोध्दैछु, कुन धारा कुन उपधारा कहाँनिर?
यहाँ खस आर्यको मात्रै परिभाषा संविधानमा जहाँ परिभाषाको व्यवस्था छ, परिभाषाको खण्डमा जानुभयो भने खस आर्यलाई
त्यही त, मधेसी भनेको बुझ्न सजिलो भयो, खस आर्य भनेको बुझ्न अप्ठ्यारो भएको भएर यसलाई प्रश्न भने त हो नि।
होइन, मधेसी भनेर पनि कहाँ प्रश्न छ, के प्रश्न छ त? संविधानमा जब तपाईँले परिभाषा लेख्न आवश्यक महसुस गर्नुहुन्छ त्यतिखेर सबैको परिभाषा लेख्नुपर्छ। एकातिर तपाईँले संविधानको प्रस्तावनामा के भन्नुभएको छ,
तर यो संशोधनमा त परिभाषा फेर्ने कुरो त आएको छैन अहिले त।
मैले त्यही भन्दै त छु, आछ नि हामीले उठाएको। अहिले पो यहाँ चारवटा विषयलाई मात्रै, तीनवटा विषयलाई मात्रै छिरा छन्।
हाम्रा मागहरू हेर्नुहोस् न, प्रष्टै लेखेका छन् त, हामीले त स्पष्टै भनेका छौँ नि। यो कस्तो पहिचान मेटाउन खोजेको, किन पहिचान मेटाउन, कि त परिभाषाको आवश्यकता पर्यो।
त्यही त केशवजी, पहिचान मेटाउन खोजेछन्, ल मानिलौँ तपाईँको तर्क यहाँनिरसम्म, पहिचान मेटाउन खोजेछन्, त्यो पहिचानलाई स्थापित गर्ने भनेको जनताको मताधिकार ल्याएर हो।
तपाईँले एकातिर प्रस्तावनामा के लेख्नुहुन्छ, नेपाल बहुजातीय रे, बहुजातीय रे, बहुभाषिक रे।
चुनावमा जाउँ, जनताले 2/3 दिन्छन्, ल्याएपछि गरौँ
कतिचोटि एउटा संविधान लेख्नलाई कतिचोटि तपाईँलाई मताधिकार चाहियो?
संशोधन गर्ने किन त संविधान बिग्रिया छ भने संशोधन गरौँ।
त्यो कमिटमेन्ट त गरेका छन् त संविधान जारी गर्ने बेलामा।
त्यही त जनता कहाँ जाउँ, मत ल्याउँ, छिटोभन्दा छिटो संशोधन गरौँ, यो बाङ्गो टिङ्गो।
यसले हुँदैन, हुँदैन। तपाईँ एउटा कुरा स्पष्ट हुनुहोस्, अहिले मैले त्यही भनिरहेको छु, अहिले जुन मेजर यहाँ यो देशमा जति पनि परिवर्तन भएको छ सडकबाटै भएको छ।
अनि यसले चाहिँ हुन्छ, सडकबाट चाहिँ हुन्छ।
यहाँ त संविधानहरू त कठपुतली हुनेछ, 6वटा संविधान गइसक्यो।
त्यो संसदमा किन बसिराख्यो भने संसदको तलब भत्ता किन खाइरहेको, त्यहाँबाट राजीनामा दिउँ, सडकमै बसौँ अब।
संसदमा संसद तलब भत्ता खाने ठाउँ होइन, संसद जनताको प्रतिनिधित्व गर्ने ठाउँ, तपाईँले सुरुमै भन्नुभयो त्यहाँ आवाज उठाउने ठाउँ हो, जनताको पक्षमा बोल्ने ठाउँ हो।
अनि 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 किन नबोल्या त्यहाँ?
सत्ता र भत्ता भनेको त यता मन्त्री बन्न जानु पर्थ्यो नि, मन्त्री बन्न गएको छैनौँ।
होइन, सांसदजीहरूले पाउनुहुन्छ नि त, यता सांसद पनि बन्ने, संसदले कामै गर्न सक्दैन, सबै काम सडकबाट उठाउने, सडकबाट गर्ने भन्नुहुन्छ।
सांसदहरू जो गाउँ बस्नुहुन्छ नि, जो सांसद गाउँ बस्नुहुन्छ यहाँ आएर स्ट्याटस मेन्टेन गर्न त्यो सत्ता भत्ताले पुग्दैन।
ल म रामवीरजी कहाँ आउँछु,
त्यसकारण सत्ता भत्ता सदनसँग जोड्नु हुँदैन, सदन पनि सङ्घर्ष गर्ने ठाउँ हो।
किन नगरे त सदनमा भने ल रामवीरजी, सडकबाट सदनबाट नहुँदो रहेछ, सडकमै जान बाध्य पारिरहेछ होइन।
त भइ त रहेछ त, हिजो हामीले बहिष्कार गऱ्यौँ त।
निर्वाचनको मिति घोषणा भएको छ एकातिर, अर्कोतिर आन्दोलनको पनि घोषणा भयो, आज अब केही ठाउँमा आन्दोलनहरू भइराखेका छन् होइन। यसले कुन रूप लिने हो? यो निर्वाचन सम्भव छ? वैशाख 31 मा निर्वाचन हुन्छ?
धन्यवाद छ। अहिले एकैछिन म चाहिँ केशवजीको चाहिँ अलिकति चाहिँ म जोड्छु मात्रै यसमा है। मैले मधेसलाई चाहिँ यो पहिचान र मौलिकताको कुराहरूमा चाहिँ हकको कुराहरूमा उहाँले अलिकति जोड्नुभयो। मलाई लाग्छ यो संविधान मैले यहाँ बोकेर आएको छु र यसमा चाहिँ कमसेकम पनि यो संविधानमा यदि थप्नु पर्यो भन्नु पऱ्यो कि मलाई लाग्छ है, संशोधनसँग पनि जोड्दाखेरि।
उहाँले पहिचानको परिभाषा मधेसीको पहिचानलाई मेटाइयो, अन्यको पहिचान मेटाएर खस आर्यको मात्रै पहिचान राखियो भन्नुहुन्छ नि त उहाँ।
पहिचान भनेको खालि त्यो जात र धर्मको मात्रै पहिचान हो भन्दाखेरि मलाई भन्नु केही छैन यसमा। होइन, यसमा चाहिँ सडक सबैभन्दा राम्रो कहाँ छ भनेर खोज्नु गयो भने तराईमा छ। सबैभन्दा विश्वविद्यालय विद्यालयको कुरा गर्ने हो भने हामीले चाहिँ 60% भन्दा ओभर चाहिँ त्यो ठाउँमा छ। र सरलताको कुरा गर्ने हो भन्दाखेरि उद्योगहरूको कुरा गर्ने हो भने कहाँ छ हेर्नुहोस् त। हामीले त पहाडमा चाहिँ रोल्पा रुकुम र डोल्पाको कुरा गर्ने अहिले मिल्छ र देशमा साँच्चै नै समृद्धताको चाहना हो भन्दाखेरि मलाई लाग्छ संशोधन गर्ने मौकाहरू धेरै आउँछ। हेर्नुहोस्, धेरै दिन बाँकी छ अझ पनि। अब होइन, अब संसारै सिद्धिन लाग्यो, अब भारत र पाकिस्तान बङ्गलादेश बन्न लाग्यो भन्ने चाहिँ कन्डिसनको हो र देश हाम्रो। यसकारण मलाई के लाग्छ भन्दाखेरि यसमा समय छँदाखेरि हामीले सोचेन भने
तर हामीले समय छँदैखेर सोचेनौँ भने त तपाईँले लिएका ती नामहरूसँग कता कता भोलि त्यतातिर जान सक्ने सम्भावना पनि देखाउन थाले, मान्छेले आशंका गर्न थाले नि त।
हो यो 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 जान खोजेको हो कि होइन भनेर मेरो प्रश्न हो कि यो केशवजीसँग चाहिँ।
ल केशवजी कहाँ आउँछु? संसार सकिन लाग्यो केशवजी, तपाईँहरू राजनीति।
छैन, संसार सकिँदैन।
अनि
एउटा कुरा के हुन्छ भने नि, यहाँ जहिले पनि अधिकारका जब कुरा आउन थाल्छ, अधिकारको जब लडाइँ सुरु हुन्छ, अनि हामीले त्यसलाई डाइभर्ट गरेर राष्ट्रियतासँग जोडिदिन्छौँ के।
रामवीरजीले भने जस्तै संविधानको यो धारामा यो गरौँ भन्नुहोस् त, ठ्याक्क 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 भन्नुहोस् त।
एकदमै ठ्याकठ्याक्कै हामीले भनेका छौँ। हामीले योभन्दा अगाडिका जति मागहरू राखेका छौँ, धाराहरू कोट गरी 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 यो ठाउँमा सुन्नुहोस्, म भन्दैछु, ठ्याक्कै हामीले भनेको के हो भने कि हामीले सामान्य सामान्य कुरा गरेका छौँ।
राखेका छौँ होइन त, अहिले भन्नुहोस् न। ल
पहिलो कुरा एक नम्बरमा सीमाङ्कनमा जाउँ। हामीले के भन्यौँ भने योभन्दा अघिल्लो संविधान सभामा, पहिलो संविधान सभामा एउटा स्ट्यान्डर्ड बन्यो होइन, पहिचानको 5 आधार र सामर्थ्यको 4 आधारमा चाहिँ म त्यही कुरा त भनिरहेको छु नि, त्यो कुरा त अझै पनि कायम छ नि।
थाहा छ, त्यो त जानै परेन क्या, अहिले खोजेको कुरो भने हुन्छ, त्यो इतिहास सबैलाई थाहा छ।
अहिले सीमाङ्कन गर्दाखेरि त्यो कुराहरूलाई मेटाइयो, त्यो आधार भएन, अहिले कुनै पहिचान छैन, न पहिचान छ न सामर्थ्य छ।
ओ
जस्तै 2 नम्बर प्रदेशको कुरा गरौँ, सामर्थ्य केही छैन।
बुझेँ, तपाईँले अहिले ल्याएको संशोधनमा त त्यो कुरो सच्याउन खोजिया त छैन, 5 नम्बर प्रदेश मात्रै टुक्र्याउन खोजिया छ। फेरि
5 नम्बर होइन, हामीले त त्यही माग राखेका छौँ, उनीहरूले पो अहिले सीमाङ्कन के भन्छ आयोग मार्फत त्यसलाई 2 नम्बरलाई सच्याउला भनेका छन् त। हाम्रो त मुख्य मागै हामीले त्यो कुरा गर्दाखेरि 2 नम्बर अनि 5 नम्बरमा हामीले सच्याउने त भनेकै हाम्रो मागै त्यही हो, तर 2 नम्बरमा टच नगर्ने रे।
अहिले चाहिँ गर्न खोजेको के अहिले चाहिँ गर्न खोजेको के?
सधैँ चाहिँ लास्ट आवरमा अहिले गर्न खोजेका के, यो त क्लियर कटै छ। अहिले 4वटा प्रस्ताव हाउसमा छ। एउटा प्रस्ताव सीमाङ्कन सन्दर्भमा के छ भने 5 नम्बर प्रदेशलाई चलाइया छ होइन, र बाँकी जुन हाम्रो कन्सर्नका विषयहरू जुन हामीले झापा
ओहो हो, नागरिकता, भाषा, राष्ट्रिय सभा र सीमाङ्कनको कुरो छ होइन। ल
सीमाङ्कनको कुरा छ होइन, त्यो सीमाङ्कनको सन्दर्भमा हामीले के भनेका थियौँ भने झापा मोरङ सुनसरी कैलाली कञ्चनपुरलाई पनि 2 र 5 नम्बरमा गावो भनेका थियौँ, भएन।
भनेअनुसार त भएन। अहिले 5 नम्बर प्रदेशलाई पहाडी भूभाग छुट्याइएको छ, यो सही छ कि गलत छ तपाईँहरूको लागि?
यो सही भन्दा नि यसले एक लेभलको क्लस्टर मिला छ। अब नेपालमा जुन विविधता छ त्यो विविधताको अलिकति नजिक आएको छ, त्यो पूर्ण भइसकेको छैन। त्यसमा यदि कैलाली कञ्चनपुर जोड्ने हो भने त्यसले एउटा क्लस्टर त्यहाँ जुन छ त्यो मिल्छ।
के हुन्छ त्यसो गरेपछि के हुन्छ?
ठिक हुन्छ। त्यसपछि चाहिँ जो यसरी ठिक हुन्छ, यो विविधतालाई सम्बोधन हुन्छ।
किन हुन्छ ठिक? कसरी कसरी सम्बोधन? विविधता त तपाईँले टुक्राइरहनु भएको छ, क्लस्टरको आधारमा विविधता मिलेर बस्न सक्दैनौ।
र सम्बोधन कसरी हुन्छ भन्छु, त्यो टुक्रिँदैन, त्यसपछि पनि मिल्छ। अहिले योभन्दा अगाडि के थियो भने जस्तै अहिले चाहिँ 5 नम्बरमा त्यो 5वटा जिल्लालाई त्यता माथि लग्दाखेरि के भएको छ भन्ने स्थिति कि तपाईँलाई ठ्याक्कै त्यहाँ अहिलेको सङ्ख्यामा सबभन्दा बढी सङ्ख्या थारूको भएको छ 1 नम्बरमा, होइन? 1 नम्बरमा थारूको जनसङ्ख्या भएको छ। थारूको बाहुल्य क्षेत्र भएको हुनाले थारूलाई पनि आफ्नो राज्य सञ्चालन गर्ने अधिकार दिने भन्ने जुन सन्दर्भ छ, संहितामा हामीले अधिकार दिन खोज्या हो,
ए त्यहाँ जनसङ्ख्याको बाहुल्यताको आधारमा थारूले राज्य गर्छन्। त्यहाँ
मात्रै गर्न सक्दैनन् अन्य पनि। अब 1 नम्बरको पो जनसङ्ख्या छ त, उसको 51% जनसङ्ख्या त छैन नि,
जनसङ्ख्या 51% भयो भने थारूले त्यहाँ गर्छन्।
गर्नु पर्यो नि त।
किन?
हामी अहिले संहितामा जाँदा जाति होइन, थारू समुदाय हो।
हामी के राजनीति अब जातीयको आधारमा गर्दैछौँ? अनि ल समुदायको आधारमा हुँदैछ अब राजनीति।
हो त, सामुदायिक रूपमा कमसेकम पहिचान, हामी पहिचानको जब कुरा गर्दैछौँ भने पहिचान त चाहियो नि, नभए के गर्ने?
त्यो पहिचान सांस्कृतिक लेभलमा गरे हुन्छ नि त यसको प्रोजेक्सन।
यो पहिचानको किन खाँचो, मैले त्यही भन्दैछु, पहिचानको खाँचो किन भयो?
होइन होइन केशवजी, बुझेँ।
यो देशको शासन सत्तामा मोर देन 85% खस आर्य नै सबै ठाउँमा भएको हुनाले अहिले चाहिँ सबैले शासन आफ्नो आफूमाथि आफैले शासन गर्न पाउनु पर्यो, सबैले गर्न पाउनु पर्यो, होइन?
ओहो
सधैँ के गुलामी गर्ने तिनीहरूले
आफू भनेको थारूहरू थारूको लागि आफू, अरू अन्य होइन, खस आर्य।
होइन, अन्य हुँदैन।
अनि तपाईँको तर्क त्यहाँ पुर्याइराखेको छ क्या।
तपाईँले तर्कको कुरै बुझ्नु भयो भने तपाईँले, मैले त त्यो गर्न पाउनु कि ऊ मात्रै एक्लै गर्छ त होइन, होइन।
तपाईँहरू धारणागत रूपमा पनि गलत हुनुहुन्छ क्या, धारणागत रूपमै गलत हुनुहुन्छ।
तपाईँले धारणै मलाई राख्न दिनु भएन, सुन्नुहोस्, त्यही भन्दैछु। यहाँ फेरि तपाईँले शासन सत्ता गर्ने सन्दर्भमा समानुपातिक समावेशिताको सिद्धान्तको आधारमा गर्ने भन्ने हो। तपाईँको एकजनाको त्यहाँ जनसङ्ख्या छ भने तपाईँको पनि अधिकार त्यहाँ लाग्छ।
जे भए पनि तपाईँको आधार भनेको त यहाँ जातीय समुदायगत आधार हो नि त, यहाँ आइडियोलोजिकल आधार त होइन।
कुनै आधार त एउटा त हुन्छ नि त, के आधार हुन्छ त?
आइडियोलोजिकल आधार हुन्छ पोलिटिक्समा।
दुनियाँभरिमा शासन गर्ने आधार के हुन्छ त?
तपाईँको दलको पार्टी नामै समाजवादी, जातीय समुदायवादी राख्नुहोस् न त।
जातीय समुदायवादी मात्रै होइन, हामीले कुनै एउटा जातको लागि कुरा गरे होइन।
अनि समाजवादमा तपाईँ भन्दै हुनुहुन्छ थारूमा थारूलाई थाउरे बाहुल्य कहाँ, नेवारलाई नेवार बाहुल्य कहाँ, होइन?
मैले त्यही भन्दैछु, सुन्नुहोस्,
यो बाहुल्यताले के गर्छ?
नेवार बाहुल्यको मात्रै कुरा भएन। तपाईँले यसरी बुझ्नुहोस् यो कुरालाई, मैले भनेको कुरालाई एकदम क्लियर बुझाउँछु, धेरै लामो गर्नु पर्दैन। यो देशमा मेजर 3वटा सामुदायिक क्लस्टर छ। एउटा खस आर्यको जसको 30% जनसङ्ख्या छ है, एउटा आदिवासी जनजाति जसको 37% जनसङ्ख्या छ, अर्को मधेसी समुदाय होइन, समुदाय हुन्, जात कोही होइन, यसको जनसङ्ख्या पनि 31% छ।
अनि अनि
भनेपछि यो मेजर क्लस्टर 3वटा जातको देखियो।
ओहो
राज्यको हरेक निकायमा शासन गर्नेदेखि लिएर राज्य सञ्चालनका हरेक निकायमा यो 3वटै जातको जनसङ्ख्याको आधारमा हरेक ठाउँमा प्रतिनिधित्व हुनुपर्छ भन्न खोजेको हो।
ए मेरिट्सको आधारमा होइन कि अब जनसङ्ख्याको आधारमा प्रतिनिधित्व हुनुपर्छ।
हरेक ठाउँमा मेरिट सबैलाई छ, अहिले मेरिटमा कमी छैन, शिक्षा सबै ठाउँमा छ, मेरिट कमी छैन।
ल ल रामवीरजी बुझ्नुभयो कुरो उहाँको, केशवजीको कुरो बुझ्नु
मैले अलिअलि बुझेँ। अब मैले चाहिँ के भन्छु भन्दाखेरि मैले यसमा अलिकति
भन्न खोजिरहेको के हो यसमा एमालेको धारणा के हो? तपाईँहरू जस्तो एमाले पृष्ठभूमिका नेताहरूको नि अब तपाईँ पनि नेवार समुदायबाट हुनुहुन्छ होइन, यो केशवजीले भनेअनुसार त यी समुदायहरूलाई फाइदै होला भनेर बुझ्नेहरू पनि छन्। यो के भन्न खोजेको, के गर्न खोजेको, के मूल कहाँ धेरैले बुझेनन् भन्छन् क्या। अझै
मैले चाहिँ बुझेको कुरा के हो भने सुनिल, अलिकति चाहिँ एउटा कुरा के भन्दा आज हामीले 60-65 वर्षको जुन एउटा आन्दोलन लडाइँ जेसुकै भन्नु छैन, गणतन्त्र ल्याउनलाई प्रजातन्त्र ल्याउनलाई जुन महत्त्वपूर्ण भूमिका खेल्यो नि, त्यसपछि म एउटा चाहिँ सम्झना चाहिँ सुनाउँछु तपाईँलाई।
ठिक हो उहाँहरूको यो माग।
जब हामीले गणतन्त्रको घोषणा गरेर हामी पहिलो संविधान सभाको निर्वाचन गऱ्यौँ नि, मेरो उहाँले चाहिँ यो प्रश्नको उत्तर चाहिँ नठान्नु होला यसमा चाहिँ। मेरो चाहिँ 64 सालमा उहाँहरू कुन स्थितिमा थियो हेर्नुहोस्, र 70मा आउँदाखेरि कुन स्थितिमा आइपुग्नु
यही कुरो उठाउँदा उठाउँदै उहाँहरू होइन जनताले साथ दिन छोडे भनेको।
यसकारण जनता कुन पक्षमा छ भन्ने कुराहरू बुझ्न सकेन भने आज पनि, आज बन्दको दिन भन्नुभयो र मैले सुनेको छु कि जनकपुरमा चाहिँ केही झडप र होइन, जनकपुरमा हाम्रो पार्टीको नेता चाहिँ भएको घरमा चाहिँ केही ऊ भयो भने मैले भने त्यो ठाउँमा चाहिँ यदि चाहिँ हाम्रो पार्टीले 2000को चाहिँ सङ्ख्यामा चाहिँ एउटा जनमत कलेक्सन गरेर एउटा सभा गर्छ भने 4000को चाहिँ कलेक्सन गरेर अन्त गर्नुहोस् न भने कि त्यो पो एउटा चाहिँ सबैभन्दा घरमा
रौतहटमा भयो, गौरमा भयो, राजविराजमा भयो। आज अब रघुवीर महासेठको घरमा जहाँ वामदेव गौतम पनि हुनुहुन्थ्यो, घर घेर्ने काम भयो भन्ने समाचार सार्वजनिक भइरहेको छ।
हो घर 200ले घेऱ्यो भने 200ले घेर्ने सट्टा 2000 मान्छेले चाहिँ एउटा सभा गरेर चाहिँ इग्नोर गर्नुहोस् न भनेको के यो हो सबैभन्दा।
तपाईँ त्यो भन्न खोज्नु भयो होला होइन? ल केशवजी, अब निषेधको राजनीति होइन, जसले जहाँ सक्छ त्यहाँ त्यसले अरूलाई ठोक्ने, गोद्ने, निषेध गर्ने।
अनि ठोक्ने गोद्ने हुँदैन, ठोक्नु गोद्नु हुँदैन भने
के गरे आज रघुवीर महासेठको घर किन घेराउ गरे? वामदेव गौतम तराईमाथि जान्न पाउने?
होइन। के भने हो भनेपछि अब राजनीतिक रूपमा तपाईँले मोर्चाको कुनै स्टेटमेन्ट सुन्नु भएन होला कि एमाले चाहिँ मधेसमा गएर कार्यक्रम गर्नु हुँदैन, त्यो पनि हामीले पनि गरे होइन।
व्यवहारिक रूपमा के गरे?
अब आन्दोलन जब हामीले सञ्चालन गर्छौँ त्यसमा विभिन्न पक्ष हुन्छ।
कसले गरे? ओ ओ
उनीहरू सोध्न गएका थिए, त्यहाँ सोध्न गएका थिए कि तपाईँ चाहिँ यो संविधानमा संशोधन आवश्यकता छैन भन्नुहुन्छ होइन, संशोधनै आवश्यक, यो राष्ट्रियघाती भन्नुभयो, किन राष्ट्रियघाती छ त्यही सोध्न गएको। हामी यहाँ प्रश्न सुन्नुहोस् न, हामी यहाँ प्रश्न गर्न आएको भन्यो साथीहरूले, त्यहाँ चाहिँ प्रहरीले लखेट्न थाल्यो, यो प्रश्न गर्न पाइन्न भनेर भन्यो।
संसदमा भनिरहनु भएको छ,
अनि कतिखेर हामी प्रश्न गर्नु, उहाँलाई सोध्न हामी कहाँ जानु, उहाँ आउनु भएको छ जनकपुर आज, अनि हामी चाहिँ कहाँ गएर सोध्नु, हाम्रो पहुँच त छैन उहाँका।
पत्रकार सम्मेलन गरेर भन्नुभएको छ, यहाँ के के भनिराख्नु भएको छ संसदमा। एमालेको आफ्नै धारणा स्पष्ट छ होइन, त्यहाँ गएर त्यति मात्रै उहाँको व्यक्तिगत धारणाले
मात्रै होइन नि, नेता कोही जान्छ भने आम जनतालाई नेतासँग प्रश्न सोध्ने अधिकार छ कि छैन?
होइन, अधिकार त होला, तर त्यो वामदेव गौतमजीले त्यत्रो भिडलाई त्यहाँ उत्तर दिनुपर्छ भन्ने नहुन सक्छ होइन, प्रहरी लगाएर पिट्नुपर्छ भनेर मेरो प्रश्नले भनेकै छैन।
हो, त्यही अधिकारको प्रयोग गरेर आम जनता त्यहाँ प्रश्न सोध्न गएको अनि प्रहरी लगाएर पिट्ने हो त? होइन, मानौ ठिकै छ, त्यसको पनि एउटा अनि प्रहरी लगाएर पिट्ने हो।
निषेधको राजनीति सुरु भयो यहाँ होइन।
निषेधको राजनीति कसले? तपाईँले कुनै एउटा पार्टी बताउनुहोस् मधेसमा, एउटा हाम्रो मोर्चाको कतै लिखित एउटा धारणा देखाउनुहोस् तपाईँले कि हामीले भने होस् कि एमाले मधेसमा गएर आन्दोलन नियन्त्रणमा छ,
ए आन्दोलन तपाईँहरूको नियन्त्रणमा छैन, नियन्त्रणमा भएर रघुवीर महासेठको घर किन घेरियो?
घेरिएको होइन, प्रश्न सोध्न गएको त्यही त भनिरहेको छु नि। कहाँ चारैतिर तपाईँले घेरा हालेको घर देख्नु भएको छ? घरको अगाडिमा त्यो 10 मैले देखाएको छु त, म त्यही त देखाएको छु, 10-20 जना अगाडि बसिरहेको थिएँ होइन, अनि गएर हामीले प्रश्न सोध्न पाउनुपर्छ, हामीलाई जवाब चाहियो भनेर नेता यहाँ आछन् भनेर सोध्न गएको, अनि जनतालाई लखेट्ने,
तपाईँले चाहिँ देख्नु भएको छ नहालेको? आइरहेछ समाचार, घेरा हालेको आइरहेछ। अब लडाउनुहोस् न, जनता जनता लडाउनुहोस्, नेता नेता लडाउनुहोस्, फाइदा लिनुहोस् राजनीतिको, यही नै हो राजनीति। गर्नुहोस्।
त्यति मात्रै राजनीति होइन नि।
देखिराखिएको छ के,
अब कसले राजनीतिलाई कुन रूपमा बुझ्छ, यो त अन्धकार कोठामा जसले जे महसुस गरे नि भइगयो नि राजनीति त।
देखिराखिएका छन् कसले के गरिरहेछ। अब ल रामवीरजी, एमाले यता भन्छ संविधान संशोधन भयो भने चाहिँ ठिक हुन्न, हामी अहिले संविधान संशोधन प्रक्रियालाई संसदमा अगाडि बढ्नै दिन्न भन्छौँ। अर्को भन्छ निर्वाचन संविधान संशोधन बिना भयो भने हामी उका गर्ने कका गर्ने भन्न मात्रै बाँकी छ, अरू सबै भनिसक्यो होइन। यो तरिकाको राजनीतिमा कति अल्मलिने हामी,
होइन, अल्मलेको छैन सुशीलजी। यसमा हिजो हाम्रो संसदको बैठक बोलाएको थियो। हिजो एउटा चाहिँ हामी प्रकरणमा चाहिँ जानुपर्छ। यसलाई चाहिँ एउटा प्रकरण भने के हो भन्दाखेरि प्रकरणसँग प्रक्रियाहरू चाहिँ मिलाउनु पर्यो।
एउटा प्रक्रियामा जानुपर्छ।
त्यो प्रकरण भने के भने चारवटा बुँदा मात्रै होइन। अहिले केशवजीले भन्नुभएको जस्तै धेरै कुराहरू मिलाउनु पर्छ, धेरै कुराहरू गरौँ नि त। अब निर्वाचनको घोषणा त भइसकेको छ भने आज पनि 9 दल प्लस चाहिँ हाम्रो सभामुखको बिचमा नै बसेर एउटा समझदारी के भयो त भन्दाखेरि कमसेकम पनि यसलाई निकास दिने चाहिँ बाटो खोजौँ न। खालि हामीले न्यु मात्रै खोजेर भएन। ल ठिक छ, ल मैले एउटा सुशीलजी एउटा ठिक छ, हाम्रो एमाले न्यु खोजेको कुरा म तपाईँलाई चाहिँ सुनाउँछु एउटा कुरा होइन।
एमाले न्यु खोज्यो नि त अहिले।
अहिले केशवजी यहीँ हुनुहुन्छ, ठिक छ। ल आज चाहिँ के भएर प्रस्तुत भएको संशोधन चाहिँ यदि चाहिँ त्यो जुन तिहाई पुग्नुपर्ने चाहिँ पुगेन भने उहाँहरू मान्नु तयार छ कि छैन त, त्यो पनि सोधौँ न एकपल्ट। यो ग्यारेन्टी सरकारले गर्छ कि गर्दैन? यदि सरकारले गर्छ भने ल के के हुन्छ हुन्छ ल जेस
सार्वभौम संसदलाई डिसाइड गर्न दिउँ, दुवैतिर ग्यारेन्टी नखोजौँ।
डिसाइड गरिदिउँ।
एमाले क्या ग्यारेन्टी खोजिरहेछ भने, अनि एमालेको ग्यारेन्टी भनेको संविधान संशोधन विधेयक हाउसमा अगाडि बढेपछि असफल हुनुपर्छ भन्ने ग्यारेन्टी, मधेसी मोर्चाको सफल हुनुपर्छ भन्ने ग्यारेन्टी, यी दुवै ग्यारेन्टी खोजाइको आधार भनेको सार्वभौम संसदको अपमान हो।
ग्यारेन्टी किन ग्यारेन्टी खोज्नुपर्छ? हेर्नुहोस् म सुशीलजी होइन, मैले त्यो भनेको होइन, त्यो भनेको होइन। मैले चाहिँ के भएर पास भयो भने त उहाँहरू मान्न तयार छ, फेल भयो भने मान्न तयार छ कि छैन, यो त दुइटा कुरा हुनु पऱ्यो नि यहाँ।
ल केशवजी, फेल हो भने मान्न तयार कि नतयार?
होइन, यस्तो भयो कि हामीले सुरुमै के भन्यौँ भने यो संविधान त विभेदकारी छ, यस नोको आन्सर दिने स्थिति नै छैन यो प्रश्नमा।
यस अथवा नो प्रश्न सोधेँ मैले। सार्वभौम संसदले गरेको निर्णय तपाईँहरू मान्ने कि नमान्ने
सार्वभौम संसदले गरेको प्रश्न त नमानेर त हामी यति ठुलो आन्दोलन गऱ्यौँ नि।
भनेपछि कुरा मिलेन। यसकारण चाहिँ एमालेको चाहिँ
90% भन्दा बढी भनेर 90% भन्दा बढीले बनाएको संविधान भनेर बनाएको होइन, तर त्रुटि छ भनेर आफैले फेरि संशोधन दर्ता गरायो कि गराएन?
हो त? तर
होइन यो
जारी गर्दाखेरि कमिटमेन्ट गरेको छ काङ्ग्रेस एमाले माओवादीले।
संशोधनै सब्जेक्टिभ रूपमा यो हामीले गर्छौँ भनेर संशोधन भने त थिएन त्यतिखेर।
सुन्नुहोस् तपाईँ, सुन्नुहोस्, त्यहाँ चाहिँ काङ्ग्रेसको महाधिवेशन काङ्ग्रेस पार्टी बचाउनलाई हतार हतारमा र सत्ताको बार्गेनिङको लागि यो दफावार छलफलैहरू नगरिकन फास्ट्यागको नाममा संविधान जारी भएको छ। तपाईँले जारी गर्ने बेलामा के भन्नुभएको छ भन्ने काङ्ग्रेस एमाले माओवादीका नेताले कमिटमेन्ट गर्नुभएको छ आफ्नो पार्टीका पनि आदिवासी जनजाति मधेसी महिला सबैसँग कि यो अहिले चाहिँ जारी गरौँ, लगत्तै चाहिँ हामी संशोधन हाल्छौँ र लगत्तै संशोधन हालेका छन्।
हो, संशोधन गर्ने भने त हो नि, सब्जेक्ट वाइज योमा संशोधन गर्छु भने त होइन।
अनि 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 ती संशोधनहरू होइन, मैले त्यही भनेको, ती संशोधनहरू कमसेकम बेसिक संशोधन नगरिकन तपाईँ कसरी अगाडि बढ्न सक्नुहुन्छ?
यसमा त तपाईँहरूको लेनादेना भइहाल्छ नि त।
जस्तै अहिलेलाई हाम्रो त धेरै असहमति छ, 180वटा धारामा असहमति छ, तर तपाईँले 4वटा, मैले त्यही
ल होला क्या, असहमति सबैको होला, तर त्यो दुईटा असहमति, ती असहमति सुल्झाउने भनेको एउटा विषयमा सहमति, अर्को प्रक्रियाबाट सहमति, त्यो बाहेक अर्को उपाय छ त?
भनिरहेको छु, प्रक्रियाकै कुरा त गरिरहेको छु नि। यहाँ प्रक्रियाको दुवाई दिनेहरू नै प्रक्रियाको बाधक भयो नि त पछिल्लो समय आएर।
तपाईँहरू पनि बाधक देखिनुभयो
होइन, बाधक त हामी त के, हामी त सुरुमा संविधानै मानेका थिएनौँ नि।
होइन? संसदले भोलि यो विधेयकलाई असफल गर्यो भने तपाईँहरू निर्वाचनमा जान तयार हो कि होइन?
हाम्रो सुन्नुहोस्, हाम्रो कमिटमेन्ट के हो भने कि तपाईँहरू यो मिनिमम चाहिँ 3-4 वटा संशोधन अहिले हामी गर्छौँ, योभन्दा बढी गर्न सक्दैनौँ, यति गरेर तपाईँहरू अगाडि बढ्ने भए आउनुहोस् भनेर अहिलेको सरकारी पक्षले काङ्ग्रेस माओवादी लगायतले हामीसँग सहमति गरेर हामीलाई यो ठाउँमा लिएर आएको हो। नभए यो संविधानलाई नमानेर हामी आन्दोलन गर्दै थियौँ नि। तर हामीलाई के भनेर बोलायो भने 6-7 महिना आन्दोलन गरेर आउनु, संवाद गरेर तपाईँहरूका केही मागहरू सम्बोधन हुन्छ अनि हामी चाहिँ यसलाई सर्वस्वीकार्यता बढाउँदै कार्यान्वयनमा जाउँ भने हो मात्रै।
माग सम्बोधन गर्ने प्रयास गरिन्छ भनेर लेख्या न हो।
कहाँ गरिन्छ भनेर हुन्छ
अब 3 नम्बर बुँदाको 1 नम्बरमा त्यो लेखेर तपाईँले हस्ताक्षर गर्नुभएको छ, हामीले भन्दै हो र थोरै त्यो।
होइन, कहाँ त्यहाँ गरिन्छ भनेर लेखेको छ?
अनि त्यहाँ सहमतिको कारण, सहमतिको आधारमा संविधान संशोधन विधेयकलाई हाउसमा प्रस्तुत गर्ने भनेर लेखिया छ।
गर्नु पर्यो नि। यो संविधान सुन्नुहोस् है, यो संविधानमा संशोधन नभई हामी स्वीकार गर्ने अवस्था हुँदैन।
रामवीरजी, संविधानमा संशोधन भयो भने चाहिँ तपाईँहरू स्वीकार्नुहुन्न होइन?
होइन होइन, हामीले त्यस्तो भनेको हाम्रो मलाई लाग्छ हामीले स्वीकार्दैन भनेको चाहिँ छैन जस्तो लाग्छ है।
मधेसी मोर्चा संशोधन भयो भने नभइकन स्वीकार्दैन। हेर्नुहोस् त यहाँ
र के भन्दाखेरि होइन छैन,
भनेको छ,
आज पनि कुरा आइरहेछ,
हामीले एमाले के भनेको छ भने
एमाले के भनिराखेको छ भने संविधान संशोधन
पास हुन्छ भने अगाडि बढ्न दिन्न भनेको छ।
होइन, एमाले के भनेको छ सरकारसँग जसरी अहिले यो निर्वाचनको तिथि घोषणा भएको छ, एउटा ग्यारेन्टी गर्नुहोस्, त्यो ग्यारेन्टी सरकारले गर्नुपर्छ। त्यो सरकारले के ग्यारेन्टी गर्नुपर्छ?
होइन, यता संविधान संशोधन प्रस्ताव पास गर्ने ग्यारेन्टी सरकारसँग खोजिराखेको छ, उता एमाले यो असफल बनाउने ग्यारेन्टी खोजिराखेको छ। अब दुवैतिर ग्यारेन्टी गर्दै त भएन नि।
होइन होइन, हाम्रो प्रतिपक्षको एउटा महत्त्वपूर्ण धर्म हो राजनीतिमा। हेर्नुहोस्, यो हाम्रो यो देशको लागि चाहिँ यदि जनता र देशको जुन चाहिँ एउटा प्रक्रियाबाट चाहिँ अहिले संविधान संशोधनको कुराहरू उठिरहेको छ, त्यो कुरा हाम्रो चाहिँ नजरमा एउटा संसदको चाहिँ एउटा दृष्टिकोणले हेर्ने हो भन्दाखेरि अहिलेको चारवटा बुँदामा जुन चाहिँ यो संशोधनको कुराहरू प्रस्ताव राखिरहेको छ, यो कुराहरूमा चाहिँ जस्तै कि नागरिकता कसको लागि के को लागि भन्ने कुरा गरेका छौँ र नेपाल मात्र होइन अरू कुनै पनि देशमा यो नेपालको जस्तो चाहिँ सुलभता चाहिँ छैन।
यही कुरा हाउसमा भनौँ नि त, एमाले लागेको कुरा हाउसमा भनौँ, परिमार्जन ल्याउन सक्छ एमाले आफैले यो संविधान संशोधन विधेयकमा परिमार्जन ल्याउन सक्छ होइन?
होइन भन्ने भन्ने हामी भन्न तयार छौँ, तर त्यो तयारीको लागि चाहिँ अर्को तयार छ कि छैन त्यति मात्र कोसिस हो हाम्रो त। अनि हामीले चाहिँ सबै कुराहरू चाहिँ भन्दै पनि गर्ने, त्यो पास भएन भने हामी चाहिँ फेरि पनि अर्को कुरा मान्दैन, हामी चाहिँ अब पाँच गाउँ हो, अब महाभारतको चाहिँ सुरु हुन्छ भनेर चाहिँ जस्तो चाहिँ सङ्केत भएपछि नि
ल त्यसो भए दुईटाको जिद्दी, एमालेको जिद्दी, मधेसी मोर्चाको जिद्दी, बालहट, सरकारको अकर्मण्यतामा फस्यो मुलुक, होइन केशवजी?
जिद्दी नै होइन हाम्रो त।
अब त्यही रूपमा नभनौँ, यहाँ इन्टेन्सनको कुरा हामीले सुरुदेखि भनेका छौँ, चिन्तन हाबी भइरहेछ। सबै राष्ट्र सबैको हो, यो देश सबैको हो, सबैको बराबर अधिकार हुनुपर्छ। यो सामान्य सिद्धान्तबाट अगाडि बढ्ने कि नबढ्ने, कि मै खाउँ मै लाउँ मै सबै थोक गरौँ, तपाईँलाई गुलाम बनाएर राख्ने, यो पनि सिद्धान्त हुन्छ?
यो सिद्धान्त
सबैले बराबर अधिकार पाउनु।
अहिले कसले कसलाई गुलाब बनाउन खोज्यो भने?
तपाईँले भर्खरै अघि नै चाहिँ एजुकेसनलाई त्यहाँ तपाईँले पहुँचको सन्दर्भमा मेरिट घुसाउँदै हुनुहुन्थ्यो होइन? सधैँ तपाईँले मेरिट घुसाउने हो भने त आरक्षणको के मतलब हो? तपाईँले अब एउटा सामान्य हैसियत भएको मान्छे जसलाई खान पुग्दैन उसलाई तपाईँले शिक्षाको कुरा गर्नलाई त पहिला उसलाई आरक्षण गर्नु पर्यो नि त।
त्यही त, आरक्षण पनि त्यहीँभित्रका पनि, जस्तै मधेसीलाई दिएको आरक्षण त्यहाँका पनि टाढा बाठा एलिटले मात्रै लिने हो, त्योभन्दा तलसम्म पुगोस् भन्दैछु म त।
कस्तो तलसम्म त्यो त छुट्याएकै छ त दलित भनेर, मधेसीमा पनि क्याटेगराइज छ नि त।
दलितभित्रका नि एलिटले पाउँछन् नि त।
कहाँ पाउँछ? दलितको कोटामा मधेसीले पाउँछ?
ल होइन, दलितभित्रका नि एलिटले मात्रै पाउँछन् क्या, म भन्दैछु तलबाट बटम टु टप गरौँ क्या, टप टु बटम होइन यो।
दलितको छुट्टै छ भने बुझ्नु भएन, दलितको पनि त्यो मधेसीभित्र निहित छ, मधेसी दलित पनि छुट्टै आउँछ।
बुझेँ
तपाईँले अहिलेको यो सबै लोकसेवा आयोगहरूको त्यो वर्गीकरण हेर्नुहोस् न, मधेसी दलित भनेर छ होइन?
मधेसी दलितभित्रको नि त्यही त हेर्दै रहेछु, मधेसी दलितको नि एलिटहरू
होइन, दलितमा त अब के एलिट हुन्छ र, अब त्यस्तो के हुन्छ र?
किन हुँदैन भने त्यहाँभित्र पनि टाढाबाट तपाईँहरूको पहुँचमा हुनेले पाउनु त हो नि।
अब त्यो त अनि सामान्य राज्यले त्यसैले सबैलाई निम्न स्तरको मान्छेलाई पनि अगाडि बढाउनु भयो भने भोलि कम्पिटिसन गर्नु होला
म भन्दैछु सामान्य केशवजी, मेरो प्रश्नको आग्रह र तात्पर्य, मेरो प्रश्नको आग्रह र तात्पर्य के हो भने तल्लोभन्दा तलबाट सुरु गरौँ क्या, दिनुपर्ने आरक्षण अधिकारका कुरा माथिबाट तल जाने काम भइराखेको छ।
हो। तलबाट सुरु गरौँ नि त, तलबाट तल होइन, माथिबाट तल, यो त यहीँ बिगारेर राखेको छ नि।
ल अब गर्ने के त? तपाईँहरू संशोधन बिना निर्वाचन अस्वीकार गर्ने, एमाले संशोधन सहितको निर्वाचन अस्वीकार गर्ने।
संशोधनको कुरामा स्पष्ट बुझ्नुहोस् है, यो संविधान हामीले स्वीकार गरेका थिएनौँ, हामीलाई संवाद गरेर संशोधन गर्छौँ र आउनुहोस् भनेर बोलाएपछि आन्दोलन छोडेर यहाँ संवाद गर्न आएको हो र जबसम्म यसमा संशोधन हुँदैन तबसम्म यो संविधानलाई स्वीकार गरेर कुनै पनि प्रक्रिया अगाडि हामी बढ्न दिन्नौँ।
सुन्नुहोस् त, सुन्नुहोस् न, यो संविधानलाई अस्वीकार गर्दै मत हाल्यो राप्रपा, अहिले हिजोको राप्रपा नेपाल, राप्रपा आज राप्रपा भएको छ होइन? उसले आफ्ना कुराहरू हामी जनता समक्ष राख्छौँ, जनताले जे भन्छन् जे भर्डिक्ट दिन्छन् त्यो सकियो भने संविधान संशोधन गरेर पुरा गर्छौँ, सकिएन भने राजनीतिक एजेन्डा बनाएर अगाडि बढिराख्छौँ भनेर उसले लागिराखेको छ। यस्तै कुरो काङ्ग्रेसले पनि भनिराखेको छ, एमाले पनि भनिराखेको छ, माओवादीले पनि भनिराखेको छ। उसका पनि असन्तुष्टिहरू छन्, त्यहाँ दर्ज गरेका पनि छन्। यही खालको तरिकाबाट तपाईँहरू पनि राजनीति गरे हुँदैन?
होइन, म त्यही भनिरहेको छु, उनीहरूलाई पहिचान प्रतिनिधित्वको समस्या छैन, हामीलाई त पहिचान र प्रतिनिधित्वकै समस्या छ। नभए म तपाईँलाई सामान्य उदाहरण बताउँछु, नभए ऊ सरकारलाई समर्थन पनि गरेका छैन होइन, तर उनको कोटामा 3-3 वटा राजदूत पढ्ने रहेछ यहाँ, हेर्नुभयो। हामी चाहिँ समर्थन गरेको पार्टी थियौँ र हामीलाई चाहिँ सोद्धा पनि सोधेनन्।
राजदूत पर्या भए अलिकता भने मतखर हुन्थ्यो होला।
राजदूत एउटा उदाहरण हो। मैले न्यायपालिकामा हेर्नुहोस्, तपाईँले न्यायपालिकामा नाङ्गो नाच भएको छ, संविधानको खिल्ली उडाइएको छ। यहाँ त हामीलाई चाहिँ दुवाइदिने, मधेसीलाई दोषी देखाउने कि मधेसीकै कारणले संविधान यो कार्यान्वयन भएन, अनि त्यो संविधानलाई त न्यायपालिकाले धज्जी उडाएको छ, न्यायपालिकाले कार्यान्वयन हुन दिएको छैन।
ल रामवीरजी,
न्यायपालिका जो रक्षा गर्ने हो, संविधानको व्याख्या गर्ने ठाउँ हो, त्यसले चाहिँ त्यो आफ्नै न्याय परिषदको ऐनको धारा 5 को 1 को खिल्ली उडाएको छ, संविधानको धारा 38, 40, 42 को खिल्ली उडाएको छ, जहाँ समानुपातिक समावेशी समावेशिताको
त्यसलाई सम्बोधन गर्ने र सच्याउने तरिका भनेको नि एउटा प्रक्रिया होला नि त, त्यसको छ कि छैन?
के त्यही प्रक्रिया थियो, सुन्नै तयार छैन।
सच्याउँ न, मुद्दा हालौँ होइन।
तानाशाह भएको छ नि त न्यायालयमा, अहिले तानाशाही चलिरहेछ। तपाईँ केही गर्नुहोस्, कार्यपालिकाले डाइरेक्ट हरेक कुरामा इन्टरफेयर भइरहेछ।
जो जहाँ शक्तिशाली छ त्यहाँ तानाशाही बन्ने त हो नि भने।
हो, त्यही त गर्नु भएन नि।
न्यायालयमा एउटा शक्तिशाली छ त्यो तानाशाही, मधेसमा अर्को शक्तिशाली छ ऊ तानाशाही होइन।
शक्तिको दम हुनु नै गलत हो नि, त्यो हिटलरी प्रवृत्ति चल्दैन अब।
सडकमा पनि देखिएको छ त्यो दम्ब। यहाँ सदन र सरकारमा मात्र होइन, शक्तिको दम्ब सडकमा पनि देखिराखेको छ।
सडक जनताको ठाउँ हो, सडक जनताको ठाउँ हो, त्यसको कुनै रुल रेगुलेसन हुँदैन।
मधेसमा सुन्नुहोस् न, गणितको हिसाबले संसदमा यतापट्टि निषेधको राजनीति, सडकमा बाहुबलले अब फेरि निषेधको राजनीति देखिन थाल्यो होइन।
संविधानको जहाँ सदनको रुल रेगुलेसन हुन्छ, सडकमा बाहुबल हुँदैन, सडकमा जनमत हुन्छ र जनताले जे चाहन्छ त्यही गर्छ, त्यहाँ कसैको चल्नेवाला छैन।
ए ढुङ्गाको बल हुन्छ। ल रामवीरजी, गर्ने के? यो बन्धक बनाएर देशलाई एमाले कुरो बुझ्नु पर्दैन। मधेसी मोर्चा हिजो जो संविधान च्यातेर जलाएर बाहिर बसिराखेको थियो, संविधानप्रतिको आफ्नो अपनत्व दर्शाउनको लागि आइराखेको छ। कम्तीमा फेस सेभिङको लागि यति भनेर गरिदेऊ, हामी निर्वाचनमा जान्छौँ, हामीलाई लाजै भयो के भनेर भोट माग्ने भन्ने हो भित्री कुरा। यति पनि नगरिदिने। एउटा फोर्स, एउटा मोडरेट फोर्स तराईको, ऊ चाहिँ हामी यो प्रोसेसमा आउँदैछौँ भनेर ऊ आउने एउटा ढोका खोलिराखेको छ, ढोका बन्द गरेर बसिदिने। लङ टर्ममा सोधौँ त यसले, सोचौँ त यसले देशलाई कता पुर्याउँछ।
मैले चाहिँ यो भन्नुपर्दाखेरि यसमा चाहिँ के भने यो संविधानको दस्तावेज एउटा चाहिँ बनेको छ। यो दस्तावेजमा मलाई लाग्छ जति पनि पार्टीले चाहिँ सोध्यो भने तपाईँको मेरो चाहिँ कुरा पुरा छैन भन्छ यसमा, तर सबले यो संविधान अन्तर्गत होइन होइन संविधान होइन होइन उहाँ त्यस्तो भनेको जस्तो मलाई लागेन।
तर उहाँहरूको त अति नै भएन भन्ने छ नि त, अरूको अलिअलि भएन, उहाँहरूको पहिचानै मेटाउने काम हो मधेसीको होइन। उहाँको तर्क, केशवजीको तर्क अहिले
मलाई केशवजीको तर्कमा मलाई चाहिँ अलिकति के लाग्छ भने तपाईँले अघि नै प्रश्न गर्नु त्यो 11 जना भए पनि त्यो अब त्यो संसदमा बसिरहनु भयो भने भत्ताको लागि मात्रै बसिराख्नु भन्नुभयो, त्यस कारण यो संविधान मानेको छ। हेर्नु, चुनावमा भोट खसाले राष्ट्रपतिलाई प्रधानमन्त्रीलाई दुई दुई पटक भोट खसालिसक्नु भएको छ। यसलाई चाहिँ नपुगेको कुराहरू मात्रै जस्तो लाग्छ है मलाई। के हो त भन्दाखेरि तपाईँले कहिलेकाहीँ सोध्नुहुन्छ, बिस्तारै मिलाई मिलाई सोध्नु, सत्तामा जाने हो कि क्या हो भनेर सोध्नुहुन्छ नि, यही कुराहरू हो।
त्यही त बुझ्नु भएर छ नि त,
पुगेको छैन सत्तामा कसरी जाने अब?
नजाने रे, राजदूत पनि दिएन, न्यायालयमा पनि भागभन्डा मिलेन, कहीँ पनि मिलेन, कहीँ पनि नजाने
ठिक छ, दिएको छैन भने मैले 64 साल र 70 सालको निर्वाचनको आँकडा चाहिँ तपाईँलाई सुनाइसकेँ हेर्नुहोस्। यसकारण चाहिँ के भन्दाखेरि राप्रपा या त कुनै पनि अरू दलकोले चाहिँ चाहना राख्दै राख्दै नराख्दै नराख्दै जुन यो पार्टीलाई चाहिँ जनताले चाहिँ यो ठाउँसम्म ल्याइपुगेको छ, मलाई लाग्छ त्यो जनताको मतलाई नै चाहिँ यो अहिले चाहिँ संविधानले चाहिँ कदर गर्ने कुराहरू हो।
होला। वैधानिक हिसाबबाट संसदमा प्रक्षेपण भएको जनताको मतको कुरो तपाईँले गर्नुभयो, तर सडकमा देखिने मतलाई पनि त एक खालले मूल्याङ्कन गर्नु पर्ला हामी यदि लोकतन्त्रमा छौँ भने।
हजुर, सडकको मतलाई मैले सुशीलजीलाई अघि नै चाहिँ एउटा जोडेको छु कि रघुवीर महासेठको घर घेर्ने भन्दा चाहिँ एउटा ठाउँ बसेर चाहिँ 2 लाख मान्छे जम्मा गरिदिएको भए त्यो चाहिँ सबभन्दा जनमत हुन्थ्यो होला। त्यसपछि एमालेको कार्यकर्ता या त नेताहरू त्यहाँबाट चाहिँ फर्किनुपर्ने स्थिति हुन्थ्यो होला। जनमत 20-25 जनाले, उहाँले भन्नु 20-25 जनाले चाहिँ प्रश्न सोधेको भरमा चाहिँ लाठीचार्ज गर्नुपर्ने स्थिति आउँथ्यो र।
किन गरे लाठीचार्ज? सरकारलाई छ नि त, दम्ब छ नि त होइन?
यसकारण मैले चाहिँ भन्नु खोजेको यति मात्र हो कि जनमत
होइन होइन, आफ्नो नेतालाई प्रश्न सोध्न आउने जनतामाथि लाठीचार्ज हुन्छ भने यो लोकतन्त्र हो?
होइन। त्यसै कारण चाहिँ लोकतन्त्रले चाहिँ के के भन्छ त भन्दाखेरि रातको चाहिँ समयमा या त कसै खाना खाइरहेको समयमा या कसैलाई मन परेको या मन परेको बेला समयलाई सबैले चाहिँ आफ्नो आफ्नो लोकतन्त्रको कुरा त गर्न भ्याउनुपर्छ नि। फेरि म घरभित्र बसिरहेको छु, घरबाट बाहिरबाट चाहिँ कसैले प्रश्न गर्छ भने त्यो पनि लोकतन्त्र हो र भने।
ल ल केशवजी, अब गर्ने के? तपाईँहरू निषेधको राजनीति, अर्कोलाई गाली गर्ने, यसमै ऊर्जा सकिया हो। तपाईँहरू जस्तो युवा नेताहरूको पनि यही गरे हो होइन।
गर्नु हुँदैन। होइन, निषेधको राजनीति त कसैले पनि गर्नु हुँदैन,
अब वैशाखमा निर्वाचनको घोषणा गरिरहेको छ, तपाईँहरू गर्नुहुन्न भन्नुहुन्छ, जे गर्नुहुन्न भन्नुहुन्छ त्यो चाहिँ गर्नुहुन्छ फेरि व्यवहारमा। अब के वैशाख 31 मा निर्वाचन हुँदैन, हुन दिन्नुहुन्न तपाईँहरू?
हुँदैन, हुँदैन।
उका कका होइन त, अब उका भन्ने थाहा छ नि,
उका भने के
उम्मेदवार काट्ने, कका भन्ने कर्मचारी काट्ने, खुट्टा काटिदिन्छु ल आउँछ यहाँ, औँला काटिदिन्छु भनेपछि आउँदैन।
होइन, त्यस्तो होइन। त्यो काट्ने कुरामा हाम्रो त शान्तिपूर्ण र एकदम अहिंसक आन्दोलन हो होइन।
देखियो शान्तिपूर्ण हो, अहिंसक आन्दोलन पहिला देखियो क्या, प्रहरी अधिकृतमाथिको आक्रमण होइन, त्यो के थियो?
यसमा हिंसा गर्ने कुरा कहाँ काटेको देख्नुभयो? प्रहरी अधिकृतमाथिको आक्रमण हो कि तपाईँले आक्रमण गरेपछि तपाईँले आफ्नो सुरक्षा गर्नुहुन्न?
ए त्यही हो शान्तिपूर्ण आन्दोलन, त्यही हो शान्तिपूर्ण आन्दोलन।
सेल्फ डिफेन्स हो। शान्तिपूर्णमा के हुन्छ त? अनि तपाईँ आन्दोलनमा भाग लिनुभयो होला आफ्नो जीवनकालमा कुनै बेला, लट्ठी जब पुलिसले बर्साउँछ नि, जस्तो गान्धी जस्तो पनि अहिंसावादी त्यो प्रतिकारमा उत्रिन्छ। सामान्य कुरा भन्दैछु, सामान्य कुरा। 62-63 को आन्दोलनमा हामी पनि यहाँ टिचिङको के भन्छ टिसीको अगाडि आन्दोलनमा थियौँ। त्यतिखेर त हामी त एकदम कुनै हिंसावादी आन्दोलन पनि गरेका थिएनौँ, शान्तिपूर्ण आन्दोलन थियो, लोकतन्त्रको गणतन्त्रको लागि गरेको। पुलिसले लट्ठी बर्साएपछि हामीले पनि ढुङ्गाले हान्यौँ।
हो, तपाईँहरू एउटा राजनीतिक पद्धति फेर्ने आन्दोलनमा हुनुहुन्छ अहिले।
प्रतिकार गर्छ मान्छेले।
त्यतिखेर त तपाईँले भन्दै आएको राजनीतिक पद्धति फेर्ने आन्दोलनमा थियौँ होइन।
हो हो, अहिले त्यही हो।
अहिले राजनीतिक पद्धति फेर्ने, एउटा सिस्टमबाट अर्को सिस्टममा जाने छ।
त्यतिखेर ग्यारेन्टी गरेको कुराको अहिले हामीले खोजबिन गर्दैछौँ।
बाटो छ नि त अहिले, हिजो बाटो बन्द थियो भनेर मान्ने हो भने अहिले बाटो छ नि त, संसदभित्रको बाटो छ अनि विभिन्न बाटाहरू छन्,
अब उहाँले पनि एउटा कुरा तपाईँले हेर्नुहोस्, तपाईँ त्यही त भन्दैछु, संसदभित्रकै बाटोको कारणले गर्दा, लोकतन्त्रमा विश्वास भएकै कारणले गर्दा उहाँले भनेको कुराहरूमा प्रधानमन्त्रीको भोटलाई पनि हामीले स्वीकार गर्यौँ। लोकतन्त्रवादी हौँ, पहिला लोकतन्त्र भएपछि अनि अन्य अधिकारका कुराहरू हुन्छ।
यो पनि स्वीकार गरौँ नि त। होइन होइन, तपाईँहरूले जति तर्क जे जे गरे पनि केशवजी, जति तर्क गरे पनि एउटा तर्क छ नि, एउटा प्रश्न, यदि निर्वाचनमा जाउँ र जनताको अभिमत ल्याएर अहिले सम्पूर्ण धाराहरू राष्ट्रिय अखण्डता र सार्वभौम सत्ता बाहेकका सम्पूर्ण धाराहरू संविधानको परिवर्तन योग्य छन्, परिवर्तन गरिदिउँ, संशोधन योग्य छन्, संशोधन गरिदिउँ,
बेसिक कुरामा छैन सबै कुरा। तपाईँलाई म उदाहरण बताउँछु। दुनियाँमा यो त संविधान छ नि, नामको लागि चाहिँ फेडरल यो कन्स्टिट्युसन बनाएको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र रे। संहिताको त यस्तो खिल्ली उडाएको छ यसमा। दुनियाँमा संहिताको परिभाषा हेर्नु भने संहिता भनेको के हो भने प्रदेश बलियो हुनु भनेको हो, होइन? स्थानीय तहमा जनस्तरसम्म सेवा र अधिकार सुविधा पुग्नु हो। यो संविधानमा यो केन्द्र बलियो छ, सुन्नुहोस्, केन्द्र बलियो छ।
त्यसरी पुर्याउन सकिँदैन भोलि संशोधन गरेर पुर्याउन सकिन्न,
हिजोसम्म सकिन्न, गाह्रो छ। तपाईँलाई अहिले सीमाङ्कनको सन्दर्भमा सुन्नुहोस् न, सीमाङ्कनको सन्दर्भमा यदि तपाईँले यो ट्रान्जिसन फेजमा चेन्ज गर्नु भएन भने यो ट्रान्जिसन फेज सकिन साथ तपाईँले सीमाङ्कन फेरबदल गर्न पाउनुहुन्न।
गाह्रो छ, नसकिने त होइन नि। भारतमा त गरियो त,
भारतको जस्तो यसमा छँदै छैन। भारत यस्तो हास्यास्पद छ, सुन्नुहोस् न, कहाँ सकिन्छ?
संशोधन गर्न सकिन्छ के?
तपाईँले संविधानको धारा 276 पढ्नै भएको छैन।
जनताको अभिमत ल्याएर 2/3 पुर्याएर जम्मै संशोधन गर्न सकिन्छ।
ए तेरिका के कुरा गर्नुहुन्छ? म त्यही भन्ने, संविधानको धारा 274 को 4, 5, 6, 7 र 8 पढ्नुभयो भन्ने पढ्नु भएको छ नि।
पढिया छ, मजाले पढिया छ।
अनि के भनिरहेछ भने दुनियाँमा हुँदैन हुने कुरा है। भोलि चाहिँ तपाईँले कुनै प्रदेशको सीमाङ्कन चेन्ज गर्नलाई बहुमत प्रदेशहरूको त्यो ऊ चाहिन्छ अरे, म्यान्डेट चाहिन्छ। दुनियाँमा कहीँ नभएको यो फर्मुला यदि अमेरिकामा र इन्डियामा भइ
हो, त्यो परिवर्तन गर्ने नि त, संशोधन गर्ने भनेकै त्यही हो। त्यो प्रावधानलाई पहिला परिवर्तन गर्ने।
कहाँ हुन्छ, त्यहाँ भएको सामान्य कुराहरू त चेन्ज भएको छैन, यो पनि गर्ने त्यो पनि गर्ने भन्नुहुन्छ।
केशवजी, 2/3 ल्याउने, सुन्नुहोस् सुन्नुहोस्, जिद्दी बढी नगर्नुहोस् न, सुन्नुहोस् त।
हामीले त्यही त भनेका छौँ, यो 274 को फेर, यो कन्डिसन फेर भनि त रहेछौँ, अहिले तयार छैनन्।
हो, अब फेरभन्दा होइन, फेरभन्दा 2/3 भएकाले मानेनन्। सुन्नुहोस् न प्रश्न, फेरभन्दा 2/3 भएकाले मानेनन् होइन त। अब आफै 2/3 ल्याउँदिने, फेरिदिने, त्यो प्रावधानै फेरिदिने नि त।
कसरी दुई तिहाई आउँछ?
ल,
तपाईँको जनसङ्ख्या कति छ? तपाईँले दुई तिहाई सबैले भोट दिए पनि तपाईँको दुई तिहाई आउँदैन।
ए जनताप्रति विश्वासै छैन।
ह्या तेरिका, तपाईँले दुई तिहाई भोट कसरी ल्याउन सक्नुहुन्छ भने सामान्य दुई तिहाई त कसैको पुग्दैन त, कसरी पुग्छ?
ए कसैको 2/3 आउँदैन? किन पुग्दैन भने? जनताले एउटैलाई पार्टीलाई भोट हाल्न मिल्दैन अहिले।
भोट त जनताले एउटै पार्टीले हाल्न मिल्छ, हाले त हो नि,
अनि हाल्ने खालको लिएर जानुहोस् न त एजेन्डा, हाल्ने खालको एजेन्डा लिएर जानुहोस् भने तपाईँको दलले मधेसी यस्तो अनौठो नि हुन्छ, कस्तो हुन सक्दैन भने।
हाल्दैन। तपाईँले यस्तो क्लिष्ट चाहिँ संविधान हुँदै हुनै सक्दैन। यहीँ त मिटो। मैले के भने तपाईँलाई, सुन्नुहोस् न, मैले भने तपाईँलाई अघिदेखि मैले त्यही बताइरहेको छु। यहाँ जुन मेजर 3वटा क्लस्टर छ नि, त्यो 3वटा क्लस्टर तपाईँको जोड्नुहोस् न कुनै दुईवटा।
ए बाबा, जातीय आधारमा भोट हाल्छन् भने,
जातीय आधारै होइन, त्यो सामुदायिक अधिकारको कुरा हो।
सामुदायिक आधारमा भोट हाल्छन्, थारूले थारूलाई मात्रै हाल्छन्।
तपाईँलाई मैले अधिकारको कुरा गर्न बित्तिकै जातीय देखिन्छ, जातीय हुँदै होइन।
केशवजी, तपाईँ के भन्नुहुन्छ भने मधेसमा चाहिँ मधेसीले मधेसीलाई मात्रै भोट हाल्छ भन्नु भएको छ।
मधेसमा तपाईँले मधेसीमा के खालि एउटा जात सम्झिनु भयो होला? सबभन्दा बढी जात मधेसमै छन्, सबभन्दा बढी भाषा मधेसमै छन्।
त्यही तपाईँ के भन्दै हुनुहुन्छ भने थारूमा, थारू बाहुल्य क्षेत्रमा थारूले थारूलाई मात्रै मत हाल्छन् भन्ने छ क्या तपाईँको धारणा?
मेरो धारणा होइन भने, मेरो धारणा भइदिएको भए त एउटैमा हालिदिएको भए त यो यति समस्या हुन्थेन नि। आज मधेसीले के एमालेलाई भोट हालेका छैनन्, काङ्ग्रेसलाई भोट हालेका छैनन्, माओवादीलाई भोट हालेका छैनन्, हामीभन्दा बढी हालेका छन् त।
ल रामवीरजी, अब 2/3 कुनै पनि पार्टीले 2/3 ल्याउनै नसक्ने रहेछ उहाँको
धोका दिए उनीहरूले।
होइन, पक्कै पनि यो तर्कसँग चाहिँ मेरो कुरा के हो भन्दाखेरि जुन एउटा उहाँले भन्नुभयो समुदायको चाहिँ एउटा राजनीति गरिराख्नु भएको छ, त्यो राजनीतिले दुई तिहाई ल्याउन सक्दैन, यो चाहिँ जवाफ हो मेरो।
तर्क।
र अर्को कुरा चाहिँ के भन्दाखेरि प्रदेश र के केन्द्रभन्दा पनि बलियो चाहिँ स्थानीय निकाय चाहिँ तहलाई चाहिँ गरेको छ, मेरो प्रुफ हो। र म चाहिँ एउटा होइन,
होइन, उहाँले चाहिँ स्थानीय निकायलाई होइन, के केन्द्र के स्थानीय निकाय स्थानीय तह भन्ने छ अहिले, त्यो बलियो भयो, प्रदेशको भूमिकै भएन भन्ने उहाँको तर्क हो।
हेर्नुहोस्, यो स्थानीय तहको अधिकार जम्मा दुईवटा मात्रै गर्नु सक्दैन, यसले नोट छाप्ने र मिलिट्री राख्ने मात्रै। हेर्नुहोस्, त्यो स्थानीय तहको अधिकार स्थानीय सरकारभन्दा चाहिँ चर्को चाहिँ गरेर चाहिँ सबै राष्ट्रपतिदेखि लिएर संसदसम्म चाहिँ यो हाम्रो प्रदेशलाई चाहिँ तपाईँको भङ्ग गर्न सक्छ
तर सुन्नुहोस् न, बुझेँ, सुन्नुहोस् त, के सिधै सिंहदरबार बलियो के गाउँपालिका अथवा नगरपालिका, यो बिचको कामै भएन, प्रदेशलाई हास्यास्पद बनाइयो भन्ने तर्क केशवजी गरिरहनु भएको छ।
होइन, त्यस्तो पनि होइन, त्यसमा होइन। यसमा चाहिँ अब होइन, यहाँ हेर्नुभयो भने तपाईँले चाहिँ हेर्नुभयो भने मलाई लाग्छ अलिकति चाहिँ संविधान पनि हेरेको छु मैले चाहिँ स्थानीय तहलाई चाहिँ सरकारको रूपबाट किन बनायो त भन्ने कुराहरू पनि यसमा तर्क राख्न सकिन्छ।
हास्यास्पदै छ।
हेर्नुहोस्, तर प्रदेशको सवालमा जुन चाहिँ प्रदेशलाई नसोधिकन के गर्नु नसक्ने चाहिँ स्थानीय तह बनाइदियो भने मात्रै स्थानीयको चाहिँ
अब उहाँले स्थानीय त बलियो भन्नुहुन्छ। हिजोको प्रावधानमा मात्रै तपाईँलाई स्मरण मात्रै गरौँ, हिजोसम्म मान्छेलाई गाउँमा गाविसमा वडामा काम हुन्थ्यो। अहिलेको यो जुन स्थानीय तहको संरचना आएको छ, मान्छेलाई वडा कार्यालय पुग्नमा पहाड हिमालमा एक दिनभन्दा बढी लाग्ने भयो।
अब पहिला चाहिँ एक दिनमै गएर काम सकाएर जहाँ आइन्थ्यो त्यहाँ चाहिँ अब बास बस्नुपर्ने स्थिति भयो। तपाईँले जनतालाई सेवा सुविधा कति टाढा पुर्याउनु भयो। गाविसको भवन त तपाईँले कुरै कल्पनै नगर्नुहोस्, गाउँपालिकाको भवन त त्यहाँ त 2-3 दिन लाग्छ तपाईँलाई पुग्नलाई। मधेसमा पनि त्यो गाउँपालिकासम्म पुग्नलाई सिडिओ अफिसभन्दा टाढा भयो। सिडिओ अफिसभन्दा सदरमुकाम बरु सजिलो हुन्थ्यो मान्छेलाई आउन। अहिले त गाउँपालिकाको अफिस त जहाँ जहाँ केन्द्र बनाएको छ नि, तोक्या छ, त्यो त मान्छेलाई सदरमुकामभन्दा टाढा पुर्याइदियो। अब सेवा सुविधा तपाईँले पुर्याउने नाउँमा तपाईँले त सेवा सुविधा टाढा पुर्याइदिनु भयो त तपाईँले के अधिकार दिनुभयो?
ल
तपाईँले ट्याक्सेसन बढाइदिनु भयो, ट्रिपल ट्याक्सेसनमा तपाईँले जनतालाई पारिदिनु भयो। स्थानीय तहलाई पनि ट्याक्स बुझा, प्रदेशलाई पनि ट्याक्स बुझा, केन्द्रलाई पनि बुझा। आम जनतालाई त तपाईँ मार्दै हुनुहुन्छ त्यो अधिकार दिने नाममा। त्यो अधिकार दिएको हो? त्यो त अधिकारको नाममा तपाईँले उसलाई शहीद बनाउँदै हुनुहुन्छ।
के गर्नु पर्यो त अब? के गर्नु पर्यो त?
तरिका हुन्छ हरेक कुराको। दुनियाँमा कहीँ नभएको रे के भनेको छ अझ, दुनियाँमा कहीँ नभएको अधिकार स्थानीय तहलाई दिएका छौँ। कहीँ नभएको कुरा त गर्नुभएको छ। हुने कुरा गर्नुहोस् न, नहुने कुरा गरेर हुन्छ?
ल रामवीरजी
तपाईँको बोक्ने क्षमता छ 40 किलो,
होइन
के गरे
मैले 100 किलो हालिदिउँ त।
सुशीलजी, केशवजीसँग चाहिँ मेरो चाहिँ कुरा के हो भन्दाखेरि उहाँले भन्नुभयो कि यो होइन जनताले दुःख एकदमै
के? होइन, जनतालाई झन् दुःख पाउने भए, प्रशासनिक केन्द्र झन् टाढा पर्ने गयो, ट्याक्सेसन कुरा ट्रिपलसम्म तेब्बर रूपमा तिर्नुपर्ने भयो।
एकदमै ठिक हो। अहिले चाहिँ पाइरहेको सुविधाभन्दा चाहिँ चर्को सुविधा पाउने हो भन्दाखेरि हामीले अधिकारको कुराहरू गर्नुपर्छ।
सुविधा त्यही त हो नि, नागरिकता त्यही हो, त्यो डबल ठुलो नागरिकता पाउने होइन, सानो त्यत्रै नागरिकता पाउने हो।
जस्तै होइन होइन 75 जिल्लामा 4300 गाविस थियो।
अनि
गाविसको प्रत्येक गाविसको अध्यक्ष अनि 9 जना चाहिँ पदाधिकारी, अझ के के 9वटा गाविसको अध्यक्ष फेरि होइन वडा नम्बरको। मेरो भनाइ चाहिँ त्यो बेलामा चाहिँ देश कहाँ थियो त हेर्नुहोस् न।
होइन प्रदेश प्रमुख पनि गाडी चढ्नु पर्यो उसलाई पनि होइन, अब सबैलाई पऱ्यो नि त, गाविसदेखि लिएर पढ्नु पर्यो
प्रदेश प्रमुखले पनि गाडी चढ्छ, गाविसको चाहिँ मेयर उपमेयरले पनि सबैले गाडी चढ्छ, के फरक पर्दैन होइन।
सबैले। अनि त्यो भने जनताले तिर्नु त हो नि।
जनतालाई चाहिँ यो अधिकारसँग चाहिँ लेखेको अधिकार चाहियो। अहिले उहाँले खोजेको के, अब मुखले भनेको मात्रै अधिकार खोजे हो र लेखेर चाहियो नि यो अधिकार त।
होइन होइन, जनताको घर दैलोमा प्रशासनिक पहुँच बढाउने भनेको झन् टाढा पुग्न गयो क्या अहिलेको संरचनाले, जबकि स्थानीय तहलाई बलियो बनाइयो भन्ने तपाईँले तर्क गर्दै हुनुहुन्थ्यो, झन् कमजोर हुने भयो जनताको दृष्टिकोणबाट त।
त्यही त यो अधिकार जब जब होइन, जब कि यही अधिकारको लागि उहाँले अहिले यो कुरा गरिराख्नु भयो होइन, यही अधिकारको लागि होइन,
यस्तो टाढा पुर्याउने अधिकारको लागि होइन,
होइन, टाढा पुर्याउने अधिकारको लागि त
होइन यो
जनतालाई
होइन जनतालाई।
टाढा जबको अधिकार जब भर्खर लेखेर दिएको छ, ल तपाईँ देखाउनुहोस् न अहिलेको चाहिँ
मारमा पार्ने अधिकारको लागि होइन,
ल केशवजी, तपाईँहरू चाहिँ प्रदेश बलियो बनाऊ, स्थानीय तहलाई कमजोर बनाऊ भने हो,
संविधानमा चाहिँ कुन कुन संविधानमा लेखेर देखाएको छ।
कमजोर बनाउने भने होइन। स्थानीय तहलाई पनि व्यवस्थित। स्थानीय तहको कन्सेप्ट के हो भने स्थानीय तहलाई
सङ्ख्या बढाउने भनिरहेको छ त सरकारले अहिले, फेरि भन्छ त सङ्ख्या बढाउँ स्थानीय तह,
अहिले 780 वटा बन्दैछ भनेर सुनेको, त्यो पनि बढी
सङ्ख्या मात्रै भएन नि,
सङ्ख्या बढेपछि घर नजिक
हुन्छ भनेको
अधिकारको कुरा भयो। तपाईँले जनतालाई मार्न मिल्छ? ट्रिपल ट्याक्सेसन सिस्टम गरिदिने तपाईँले जनतालाई, त्यो हटाउन, त्यही त भनिरहेको छु।
त्यो पनि हटाउन त।
त्यति मात्रै होइन, हामीले त भनेकै हो त,
संशोधनमा परिमार्जन किन नल्याए त तपाईँहरूले देखिने गरी? खै खै कहाँ छ?
ल्याछौँ त, सबै संशोधनमा छ भने तेरि हामीले पुरै सूची बनाएको छौँ, हेर्नुहोस् न, बारम्बार सरकारलाई बुझाएको छौँ त।
खल्तीमा छ? कहाँ छ? कहाँ छ भने कहाँ?
त्यति चाहिँ संसदमा कहाँ पेस गर्न मिल्छ त?
संसदमा पेश गर्न मिल्दैन त्यो,
त्यस्तो नहुने कुरा हुन्छ, त्यसको त विधि प्रक्रिया हुन्छ नि।
गरिदिउँ न, गरिदिउँ,
हामीले त अब समझदारी भएर त्यो अब संशोधन यहाँबाट क्याबिनेटबाट पास गरेर नै अगाडि लान्छ, त्यतिकै कहाँ हामीले गएर सिधै सुई सुई दर्ता गर्न मिल्ने कुरा हो त? त्यो हो, सार्वजनिक त गरेकै छौँ त, त्यो त गरेकै छौँ हामीले।
सार्वजनिक गरौँ जनतालाई, श्वेतपत्र जारी गरौँ, हामी यो कुरो ल्याउँदैछौँ भनौँ।
180वटा धारामा संशोधनको आवश्यकता छ अहिले।
होइन होइन, त्यो संशोधनको कुरा गरे होइन, अहिले विधेयकमा जे छ त्यसमा परिमार्जनको कुरा गरेँ मैले त।
ल, यो विधेयकको परिमार्जनको कुरामा हामीसँग अस्तिसम्म काङ्ग्रेस माओवादीहरूको कुरा हुँदा परिमार्जन गर्ने कुराहरूमा सहमति भइसकेको अवस्था थियो, तर अचानक चाहिँ उहाँहरूले अब चाहिँ आफ्नो पावर बार्गेनिङको लागि, काङ्ग्रेस र माओवादी पावर बार्गेनिङको लागि अहिले चाहिँ निर्वाचनको मिति घोषणा गरेका छन्।
ल अहिले समस्याको कारक को भन्नुहोस् त? अहिले समस्याको कारक को?
अहिले त काङ्ग्रेस माओवादी देखियो हाम्रो नजरमा पहिला त होइन, संशोधन त दोस्रो फ्याक्टर भयो। अहिले तपाईँले संशोधनै नगरिकन बारम्बार तपाईँले सुन्नु भएको छ, प्रधानमन्त्रीले पनि बोलेको छ, काङ्ग्रेस सभापतिले पनि बोलेको छ, बढाउनेसँग के भयो र?
संशोधन प्रक्रियालाई अगाडि बढाउने भन्ने सुनिया छ, फेरि
संशोधन कम्प्लिट गर्नुपर्ने भयो नि, कहिले गर्ला?
बढाएपछि सार्वभौम संसदले गर्ला नि त केही। अब
अनि हामीलाई चुनावमा तपाईँ भन्नुहोस् त, तपाईँ क्लियर भन्नुहोस् त मलाई एउटा कुरा, चुनावमा हामी भाग लिनुपर्नेछ, हामीलाई चिन्ता छ, चुनावमा जानु छ हामीलाई, अनि जबसम्म संशोधन क्लियर हुँदैन तबसम्म हामी त चुनाव प्रचार प्रसारमा नैतिकताको हिसाबले जान सक्दैनौँ नि। यही संविधानलाई नमानेर,
किन नसक्ने? यही कुरा एजेन्डामा राखेर जानुहोस् न, यही एजेन्डामा राखेर जानुहोस् के
यही संविधानलाई नमानेर मधेसी जनताले 7 महिनासम्म आन्दोलन गरेका छ, 81 जना शहीद शहादत प्राप्त गरेका छन्, 500 जनामाथि झुटो मुद्दा लगाइएको छ, धनजनको क्षतिको त कुरै नगर्नुहोस् तपाईँले।
हो। कम्तीमा होइन, कम्तीमा संविधान संशोधन केशवजी, कम्तीमा तपाईँहरूले उठाएको मागलाई संशोधन गर्ने प्रक्रियामा अगाडि त बढाइयो नि, फेस सेभिङ गर्ने ठाउँ रह्यो कि रहेन?
होइन, त्यस्तो बढाउनेसँग के मतलब? त्यो त यतिकै पनि बढिहाल्छ। त्यो त उहाँहरूकै पालोको, उहाँहरूकै योभन्दा अगाडिको केपी ओलीकै सरकारमा यतिसम्म पनि जनमत थिएन, यतिसम्म पनि त्यहाँ सदनमा बहुमत थिएन उहाँहरूसँग, र पनि उहाँहरूले पनि बढाउनु खोज्नु भएको थियो, तर बढाउनु भएन।
ल कार्यक्रमको अन्त्यतिर छौँ। ल अब जिद्दी हट, बाल हट, आफ्नै मात्र अडान, म मात्रै सत्य छु अरू सबै गलत,
यसलाई हट होइन भने यसलाई हट र बाल हट पनि नभनौँ।
दुवैतिर ल रामवीरजी गर्ने कि तपाईँको दलले नि त्यो जिद्दी देखाइराखेको छ, मधेसी मोर्चाले जिद्दी देखाइराखेको छ, सरकारको त अकरमण्डे छु, के गर्ने के गर्ने थाहै छैन यो स्थिति हो नि त अहिलेको स्थिति त।
मलाई त एउटा सुझाव चाहिँ म अब केशवजीलाई मार्फत चाहिँ,
अन्त्यतिर छौँ कार्यक्रमको, ल भन्नुहोस् गर्ने के अब के
केशवजी मार्फत चाहिँ के कुरा राख्छु भन्दाखेरि यदि सरकार र नेपाली काङ्ग्रेससँगै सहमत छैन भन्दाखेरि पहिलो चरणको कार्यक्रम चाहिँ मलाई लाग्छ त्यहीँबाट चाहिँ छोडेर जानुपर्छ।
भनेको कस्तो?
सरकारलाई चाहिँ जुन दिएको चाहिँ सहमत भनौँ न, हिजो समर्थन हो, त्यो समर्थनलाई लिएपछि मात्रै मलाई लाग्छ उहाँको कुरा चाहिँ अलिअलि उहाँलाई गाली गर्न मिल्छ होला।
ए समर्थन चाहिँ फिर्ता लिनुपर्छ भने? ए समर्थन फिर्ता लिने सरकार ढल्ने होइन क्या अरे, के हो र?
ढल्दैन। मेरो भनाइ त्यो गाउँको हाम्रो ठाउँको जुन चाहिँ मधेसमा भनिराख्नु भएको छ उहाँहरूले, त्यो ठाउँको मान्छेले चित्त बुझाउने तरिकाले त्यो पनि हो चुनाव माहौललाई।
ल केशवजी सरकार माग समर्थन
आन्दोलन घोषणा गर्न बित्तिकै हाम्रो भूमिका सम्झिनुहोस् है। हामीले मतदान गऱ्यौँ, 3 बुँदे समझदारी पुरा गराउँछ भनेर, तर हाउसमा पनि हामी सरकारको किताबमा बसेनौँ, हामी प्रतिपक्षकै भूमिकामा छौँ। त्यहाँ हामीले खालि यो प्रक्रिया अगाडि बढाउने सन्दर्भमा तपाईँहरूलाई समर्थन गरेको हो। यो अनि सुन्नुहोस्, यो प्रक्रिया अगाडि बढाउने सन्दर्भमा प्रक्रिया बढाउँदै जानुभयो, बिचमा तपाईँले धोका दिनुभएको छ।
बढ्यो नि त प्रक्रिया अगाडि त।
अनि हामीले आन्दोलन घोषणा गऱ्यौँ, आन्दोलन घोषणा गरिसकेपछि हाम्रो समर्थन स्वतः फिर्ता भइसक्यो।
होइन होइन, तीन बुँदे सहमति भयो मधेसी मोर्चा र सरकारबीच, त्यतिखेर भर्खर बन्न लागेको सरकारबीच।
अस्ति नै हामीले भनिसकेका छौँ, हामी आन्दोलन
त्यो भनेको त्यही संविधान संशोधन विधेयकलाई सहमतिको आधारमा हाउसमा प्रस्तुत गर्ने भन्ने थियो। सरकारको मान्छेहरू के भन्छन् भने पुरा हो हाम्रो माग, हामीले पुरा गर्ने हो मधेसी मोर्चाको माग भन्छन् उनीहरू।
यस्तो काइते कुरा गरेर हुन्छ? के भनेको थियो केपी ओली सरकार, केपी ओलीको सरकार ढाल्ने बेलामा के भनेको थियो? केपी ओलीले सुन्नुहोस् म बाहिर 7 बुँदे माओवादी र काङ्ग्रेसको 7 बुँदे स्मरण गर्नुहोस्, 1 नम्बरको बुँदा कि केपी ओली सरकारले आदिवासी जनजाति मधेसीहरूको जुन माग उठ्यो, जुन आन्दोलन भइरहेछ, ती मागहरूलाई सम्बोधन गर्न सकेन।
भित्र के भनेको थियो थाहा छैन हामीलाई, लेखेको देखाएको छ त्यो निकै अन्त्यमा छौँ। हस्।
त्यस कारणले यो सरकारको औचित्य छैन र अब बन्ने सरकारले ती मागहरूलाई सम्बोधन गरेर हामी निर्वाचन प्रक्रिया पनि अगाडि बढाउँछौँ र संविधानको सर्वस्वीकार्यता पनि बढाउँछौँ भनेर तिनीहरूले हामीसँग, तिनीहरू आपसमा सहमति गरेर हामीसँग सहमति गर्न आएको हो।
तर यतिखेर काङ्ग्रेस माओवादीले चाहेर मात्रै त हुँदैन नि त संविधान संशोधन पारित,
काङ्ग्रेस माओवादी इमान्दारितापूर्वक चाहने हो भन्ने
एमालेलाई पछाडि हटाएर पनि।
2/3 पुग्छ। हामीलाई हटाएर संविधान जारी गर्नुभयो, एमालेलाई हटाएर तपाईँलाई संविधान के फरक पर्छ?
ए अनि कुरो त उही रहेछ त, संविधानको स्वीकार्यता बढाउने भने होइन त, अनि बढ्ने भयो त, संविधानको स्वीकार्यता त बढ्ने भएन नि त।
तपाईँले एउटा पक्षलाई सुन्नुहोस्, तपाईँले एउटा पक्षलाई संविधानमा त अरू सबै कुरामा ठिकै छ, चारवटा विषयमा के फरक पर्छ उहाँलाई?
ल ल रामवीरजी अन्त्यमा एमाले बिना पनि 2/3 पुग्यो भने तपाईँहरू के गर्ने?
ठिक छ, अन्तिममा यति हो कि मतलब देश होइन केही फरक पर्दैन हामीलाई, दुई तिहाई पुर्याउनुहोस् भनेर चाहिँ हाम्रो चाहिँ अभिमत हो। हामीले चाहिँ रोक्ने कुराहरू गरिरहेको छैनौँ।
ल ठिक छ, हुन्छ ल हस्।
यसलाई चाहिँ के भन्दाखेरि मधेसवादी दलका
उहाँ जस्तै पार्टी नेतृत्व पनि इमान्दार भइदियोस्, यो बढोस् प्रक्रिया, 2/3 होस्।
होइन, अब फेरि इमान्दारीको कुरा चाहिँ चाहिँदै चाहिएन नि।
त्यही त, यसो
होइन,
एउटा कुरा तपाईँ
गरौँ अब तपाईँहरू बिचमा सुन्नुहोस् त, विषयमा सहमति भएन, यसो गरौँ नि त, सहमति विषयमा भएन, त्यो भनेको विषयमा सहमति नभइसकेपछि लोकतन्त्रमा एउटा प्रक्रिया र पद्धतिबाट निष्कर्षमा पुग्ने हो, त्यो भनेको संसद हो।
आजै पनि कुरा आछ भने, आजै पनि कुरा आयो, यो पास हुने सन्दर्भमा अगाडि बढाउन पाइँदैन।
त्यो मानौ, असफल भए पनि मानौ, सफल भए पनि मानौ र निर्वाचनमा जाउँ। त्यसो गर्नको लागि तपाईँहरू जस्तो नेताहरूको पनि आफ्नो दललाई त्यतातिर झुकाउनको लागि प्रयास गर्नुहोस्, त्यो योगदानको जरुरी छ तपाईँहरूबाट, त्यो पुरा गर्नुहोस्।
यति मात्र हो।
हाम्रो शुभेच्छा। समय दिनुभयो दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ राष्ट्रिय मधेस समाजवादी पार्टीका महासचिव एवं प्रवक्ता केशव झा र नेकपा एमालेका नेता एवं सांसद रामवीर मानन्धरसँग। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त, नमस्कार।
भाइ एउटा फोटो।